हाम्रो बाउले विदेशमा गएर कर कमाएको जो पठाएको रेमिटेन्स छ नि, जसले त्यसले ल्याएको छ नि, हामीले राख्ने कि धनीको छोरा अहिले सेनानीको अगाडि गएर माग राख्दाखेरि उसलाई देशको बारेमा थाहा हुन्छ।
हजुर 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 हजुर
चिल्लो गाडीमा घुम्न गएको छ धनीको छोराहरूले, कोट पेन्ट लाछ।
हजुर हजुर
हाम्रो बाउ फार्मर भएर हिँडिरहेछ, बेलुका बिहान खान पुगेको छैन।
हजुर।
देशलाई कस्तो चाहिएको छ र देशको दुःख के हो बुझेको मान्छेलाई एजेन्डा राख्ने हो नि त। जसले जे भन्यो नि, पहिलो कुरा चलिरहेको यो जो यो परम्परागत यो सरकार छ नि, गणतन्त्र भन्ने, गणतन्त्र ल्याउँ है, पहिला गणतन्त्र ल्याउँ।
हजुर हजुर हजुर।
गणतन्त्रको माग हाम्रो केही होइन। गणतन्त्र देशमा आएको भए यस्तो हुँदैन, डेमोक्रेसी कन्ट्री यो हुँदैन, यहाँ डेमोक्रेसी छैन।
यो देश नै सङ्घीय गणतन्त्र हो।
छैन, कसले भन्छ यार? सबै मान्छे निष्पक्ष छैनन् यहाँ, सबै मान्छे जेनजी नै होइनन्। योमा बुझ्न आएको झोलेहरू पनि छन्, रणनीति पनि छ। दोस्रो कुरा, अहिलेसम्मको यो आन्दोलन चलाएको भनेको क्रिमिनलहरूले जेनजीहरूलाई आधार बनाएर अगाडि लाएर मात्र टोपी खिलाए जस्तै भुलाएर अगाडि लाएर भित्रदेखि अन्डरग्राउन्ड वर्ल्ड छ क्या दाइ।
तपाईँले बालेन्द्र शाहको कुरा गर्नुभयो, कसैले हर्क साम्पाङको कुराहरू गर्दै हुनुहुन्छ होइन, अप्सनमा कसैले ठिकै छ बालेन्द्र शाह पनि भन्ने कुरा आइरहेको छ, हर्क साम्पाङ पनि ठिकै छ भन्ने कुरा आइरहेको छ।
हजुर।
तपाईँको छनौटमा चाहिँ दुईजना मध्येमा को हुनुहुन्छ?
एउटा कुरा, यो हामी नयाँ पुस्ता हो, हामी नलेजवाला मान्छे हो, हामी जेनजी हो, हामी शिक्षित मान्छे हो, दुइटैजना देशको लागि उपयुक्त मान्छे हो, कसैको कसैको विरोध गर्न पाउँदैन।
हजुर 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 आउँदैन।
किन भन्दाखेरि अब यो भित्र के निर्णय भयो हामीलाई थाहा छैन होइन, तर देशले जनताले जसलाई बढी माग गर्छ, यस्तो भन्दा एउटालाई प्रधानमन्त्रीलाई गृहमन्त्री बनाइदिनु बराबर त हो, एउटाले एउटा शासन सम्हाल्छ, एउटाले शासन सम्हाल्छ त्यो।
हजुर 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 हजुर
अनि दोस्रो कुरा, यो यही चाहियो भन्ने हुँदैन है फेरि, किनकि एउटालाई त्यो गर्न पाउँदैन, दुइटै सक्षम मान्छे हो, त्यसो जना नि कोही होलान् आफ्नो ठाउँमा छ।
हजुर पाउँदैन। हजुर
तर मेन कुरा अब जेनजीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, सुझाव है मेरो, हाम्रो जो यो अहिलेको जो यो हाम्रो आन्दोलन छ यो ल्यान्ड भएको छैन के, स्पेसमै छ।
हजुर हजुर हो, एकदम स्पेसमै छ।
जस्तो अब वायु वार चल्छ नि रामायण महाभारतमा, त्यो स्पेसमै, तर ल्यान्ड भएको छैन हाम्रो।
हजुर तपाईँ भन्न सक्नुहुन्छ जेनजीको मेन चाहिँ यो यसलाई चाहिँ निर्धारण गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ तपाईँ?
म त्यही त भनिरहेको छु, निर्धारण गर्ने कोही छ, एकछिन, निर्धारण गर्ने व्यक्ति कोही छ।
हजुर
निर्धारण यदि प्री प्लान हुन्थ्यो भने नि यो क्रिमिनलहरूको देश हो, क्रिमिनलले हामीलाई यहाँ सपोर्ट गर्ने थिएनन्, हामीलाई सक्सेस हुने थिएन कि।
हजुर हजुर
एक्कासी उठेको झिल्का चाहिएको थियो कि यी नेताहरूले यतिसम्म हामीले दमन गरेको थियो नि एउटा।
हजुर। होइन, यस्तो छ नि त, फेरि विभिन्न मान्छे म हो भन्ने खालको कुराहरू आइरहेका छन्, कसैले तपाईँको सुदन गुरुङ हो भन्ने कुराहरू आइरहेका छन् होइन मिडियामा।
हजुर, त्यो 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 त्यो
तपाईँ के भन्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँ?
हजुर होलान्, हामीले मतलब छैन है, सिधा कुरा।
हजुर हजुर
त्यो
एउटा कुरा
हजुर
फेसबुकहरू बन्द गर्ने मन्त्री,
होलान्, हामीले मतलब छैन, तर मेन कुरा के हो भन्दाखेरि थाहा छ तपाईँलाई,
हजुर हजुर
इन्टरनेट बन्द गर्ने मेन मन्त्री।
अहिले जेनजीको एजेन्डा राख्ने मान्छे को हो भन्ने कुरा हो कि। एजेन्डा राख्ने मान्छे को, एजेन्डा मान्छे राख्ने मान्छे हाम्रो बाउले विदेशमा गएर कर कमाएको जो पठाएको रेमिटेन्स छ नि, जसले त्यसले ल्याएको छ नि, हामीले राख्ने कि धनीको छोरा अहिले सेनानीको अगाडि गएर माग राख्दाखेरि उसलाई देशको बारेमा थाहा हुन्छ।
हजुर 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 हजुर
चिल्लो गाडीमा घुम्न गएको छ धनीको छोराहरूले, कोट पेन्ट लाछ।
हजुर हजुर
हाम्रो बाउ फार्मर भएर हिँडिरहेछ, बेलुका बिहान खान पुगेको छैन।
हजुर
देशलाई कस्तो चाहिएको छ र देशको दुःख के हो बुझेको मान्छेलाई एजेन्डा राख्ने हो नि त। एजेन्डा माग्नुहुन्छ भने नेपाल सरकार यदि तपाईँले तैँले, अब तपाईँले के भने तैँले सरकारलाई हेरेको होइन, मैले नेपाललाई हेरेको होइन, यो व्यवस्थालाई हेरेको, तैँले यदि साँच्चीकै माग हाम्रो एजेन्डा माग्छस् भने आइज टुने खेलमा, वान
हजुर हजुर।
जस्तो कि यति बेला तपाईँहरूको माग एक हिसाबले हेर्ने हो भने सम्बोधन हुने हिसाबमा छ, अवस्थामा छ, तर यति बेला तपाईँहरूकै बिचमा विवाद देखियो।
आइज टुने खेलमा। हजुर हजुर,
अब जो वार्तामा गइराखेको छ त्यो हाम्रो आधिकारिक व्यक्ति होइन भन्ने, अब एउटाले बालेन चाहिँ हाम्रो प्रमुख हुनपर्छ भन्ने, अर्कोले बालेन हाम्रो प्रमुख हुनपर्छ भन्दै गर्दाखेरि एक हिसाबले हेर्ने हो भने यहाँहरूको आन्दोलन एउटा निष्कर्षमा पुग्न लागेको आन्दोलन फेरि सुरुमा पुग्न लागे जस्तो, फेरि भुइँमै झरे जस्तो देखियो नि।
विवाद होइन, सुन्नु न। पुग्दैन, हुन्छ हुन्छ हुन्छ। किन भन्नु न, आन्दोलन सक्सेस भएकै छैन पहिलो कुरा जेनजीहरूको। किन भन्नु, रणनीति पुरै रणनीति के हिजोको देख्नुमा त्यो रणनीति आन्दोलन हो, कसैले कोही माइका लाल आओस् मेरो अगाडि आन्दोलन भन्नुहोस् न, त्यो रणनीति हो कि पुरै आन्दोलन पुरा भएकै छैन त कसरी।
हजुर।
दोस्रो कुरा, एजेन्डा राख्ने मान्छे को हो, को हो भने कि जेनजी हामीहरू हो, हाम्रो बाउले दुःख गर्दैछ, हामीलाई दुःख देशको अवस्था थाहा छ होइन, भित्र गएर एजेन्डा राख्ने मान्छे को हो के त्यो त थाहा हुनु। एजेन्डा के राख्यो अब ल जसलाई छानोस्, आन्तरिक सरकारको लागि हामीलाई मतलब छैन, तर एजेन्डा राख्न यिनले साँच्चीकै हामीलाई देश आयो व्यवस्थाले हामीलाई दिएको हो भन्दाखेरि पहिलो कुरा टुनी खेलमा आओस्, राष्ट्रपति र चिफ बसोस्, हामी भन्छौँ कि एजेन्डा यो छ यो छ यो छ।
जस्तो कि एउटा जेनजी तपाईँ पनि यो आन्दोलनको एउटा हिस्सा, एउटा खम्बा भनौँ अथवा एउटा इँटा तपाईँ पनि, तपाईँको एजेन्डा के त?
हजुर हजुर
तपाईँ के हिसाबले, के चाहनाले यो आन्दोलनमा होमिनुभयो, ज्यान जिउ जोखिममा राख्नुभयो?
पहिलो कुरा मेरो पहिलो भएर जसले जे भन्यो नि, पहिलो कुरा चलिरहेको यो जो यो परम्परागत यो सरकार छ नि, गणतन्त्र भन्ने, गणतन्त्र ल्याउँ है, पहिला गणतन्त्र ल्याउँ।
हजुर हजुर हजुर।
गणतन्त्रको माग हाम्रो केही होइन, गणतन्त्र देशमा आएको भए यस्तो हुँदैन, डेमोक्रेसी कन्ट्री यो हुँदैन, यहाँ डेमोक्रेसी छैन छैन, कसले भन्छ यार?
यो देश नै सङ्घीय गणतन्त्र हो।
मदन गणतन्त्र ल्याउने मान्छे दुइटा थिए मेन, मदन भण्डारी र अर्कोको बीपी कोइराला, मदन भण्डारीको गणतन्त्र परिकाल्पनिक गणतन्त्र त्रिशुलीमा बगाएको हो कि यिनीहरूले। अनि बीपी कोइरालाको कुरा गर्दाखेरि बीपी कोइराला बुढो ल्याउँदा ल्याउँदै बुढो हुनुभयो, ल तिमीहरू पुगाऊ है यो गणतन्त्र ल भन्दाखेरि मरेपछि यिनीहरूले दमन शासन सुरु गर्यो कि। राणा शासनलाई राणा शासन निरङ्कुश शासन भनिन्छ नि, त्यहाँ त नाम जोडियो राणा शासन निरङ्कुश, तर यो बिना नामको ऊ शासन हो कि के शासन भन्नुभयो?
हजुर
दमन शासन हो कि, मेन कुरा हो यो। दोस्रो कुरा गणतन्त्र आउनुपर्छ है देशमा, देशमा डेमोक्रेसी आएको छैन। देशमा जब डेमोक्रेसी आउँछ यो उथल पुथल हुँदैन। डेमोक्रेसीमा आएको मान्छे कहिले नाराबाजी नै हुन्न कि।
हजुर।
युरोप कन्ट्री हेर्नु, डेमोक्रेसी हेर्नु। अर्को
जस्तो कि यति बेला जेनजीको आन्दोलन लगभग अब अन्तिम अन्तिम चरणमा छ। जेनजीले हिजोदेखि नै विज्ञप्ति सार्वजनिक गर्दै अब हामी वार्ताको प्रक्रियामा छौँ, हाम्रा मागहरू सम्बोधन हुने अवस्थामा छन्, हामीले भ्रष्टहरूलाई लखेट्यौँ, हाम्रो आन्दोलन सफल भयो भनेर विजय उत्सव मनाइरहँदा यति बेला आज वार्ताको दिन साँझ पर्दैछ है, यति बेला रात छिपिँदैछ।
हजुर
यहाँहरूको वार्ता गर्न आएका व्यक्तिहरूकै बिचमा, समर्थन गर्न आएका व्यक्तिहरूकै बिचमा फरक फरक मनोभावना देखिएको कारण यति बेला झैझगडा हुने हो कि भन्ने अवस्था देखियो नि।
पहिलो कुरा के हो थाहा छ तपाईँलाई?
हजुर।
हाम्रो देशमा अझ पनि मान्छेहरू नि धार्मिक पक्षले हेर्छ कि धेरै कुरालाई, सांस्कृतिक पक्षले हेर्छ कि।
अँ
कुनै यहाँ आएर किराँत समुदायले के भन्दैछ हामीलाई होइन, अर्को बाहेक कोही चाहिँदैन, त्यो मानसिकताले भनिरहेछ है, म निष्पक्ष भन्छु, मलाई डर छैन।
अँ
त्यो मानसिकता भनिरहेछ मान्छेले, कुनैले भनिरहेछ होइन ए बालेन चाहियो, त्यो चाहियो देशको लागि उपयोगी मान्छेको सबैको निर्णयअनुसार चाहिएको हो।
अँ अँ
दोस्रो कुरा चाहिँ यहाँ सबै मान्छेहरू जेनजी पनि छैनन्, सबै स्वतन्त्र पनि छैनन्।
हजुर।
अनि यहाँ नेपाल भनेको नेपालको जनता भनेको कट्टरपन्थी जनता हो। एकचोटि एमालेमा होमिएपछि मुखले जे भने नि मनमा एमाले भएको मान्छेहरू हो यहाँको।
अँ
त्यसरी त्यो कारणले गर्दाखेरि चाहिँ सबै मान्छे निष्पक्ष छैनन्, यहाँ सबै मान्छे जेनजी नै होइनन्। योमा बुझ्न आएको झोलेहरू पनि छन्, रणनीति पनि छ। दोस्रो कुरा अहिलेसम्मको यो आन्दोलन चलाएको भनेको क्रिमिनलहरूले जेनजीहरूलाई आधार बनाएर अगाडि लाएर मात्र टोपी खिलाए जस्तै भुलाएर अगाडि लाएर भित्रदेखि अन्डरग्राउन्ड वर्ल्ड छ क्या दाइ। यो सुन सबै म जनतालाई भन्न चाहन्छु
हजुर। अनि यहाँको आशय त कतातिर गयो भने कतै न कतै आन्दोलनमा सहभागी नभएका व्यक्तिहरू पनि यो आन्दोलन सफल हुने अवस्था आएपछि आफ्नो एउटा अभिष्ट पुरा गर्नको निम्ति, स्वार्थ पुरा गर्नको निम्ति पनि यहाँ ओर्लिए, त्यो हुनाले विवादको अवस्था आयो भन्ने जस्तो देखियो नि, होइन?
हो, किन यो भन्नुपर्छ र यो त निष्पक्ष देखिएछ नि।
हजुर।
जेनजीले सिंहदरबार जलाएको हिजो, जेनजीले सिंहदरबार जलाएको होइन। हाम्रो 12 बजी सरकार 11 12 बजे सरकार ढलेको थियो, जेनजी त्यतिखेरै पछाडि हटेर जेनजीका मान्छेहरूले चाहिँ टिकटकमा भिडियो हालिसकेको थियो 1 बजे यही सबै पछाडि हट भनेर। 8-8 बजीसम्म यहाँ बसिराख्ने को हो? हामी नयाँ पुस्ताको मान्छे पुलिसको बन्दुक खोज्दै हिँड्छ हामीलाई दिमाग छैन? को हो यिनीहरू? सब गाँजा भाङ खाने झोले पत्रकारहरू, अनि दोस्रो प्रमाण जलाउने यिनीहरू, अदालतका प्रमाण जलायो, सिंहदरबारका हाम्रो विरासत जलायो नि, सिंहदरबार हाम्रो विरासत यिनीहरूले पढाइ जलायो थियो।
सयौँ वर्ष इतिहास पनि थियो क्या त्यो कुराहरू।
200 वर्षभन्दा यतिको डकुमेन्ट्रीहरू थियो। एग्रिमेन्ट मतलब कस्तो एग्रिमेन्ट? इन्टरनेसनल एग्रिमेन्टहरू कसैसँग भएको बुदाको सहमतिहरू, कुनै सहमतिहरू सब यिनीहरूले जलाएर फाले नि, प्रमाण नष्ट गर्नु गए। यो अन्डरवर्ल्ड, नेपालमा अन्डरवर्ल्ड छ, यो कसैले थाहा छ कि छैन, तर नेपालमा अन्डरवर्ल्डका डनहरू छन्, यिनीहरू पनि डन हुन्, यिनीहरूले चलाएको आन्दोलन हो। पछाडि ब्याक सपोर्ट जेनजीहरूको लिडरहरूलाई पनि उक्साउने यिनीहरूको काम हो र यिनीहरूले आफ्नो स्वार्थ र अवसरवादी होइन यिनीहरू। अहिले को को रोडमा आइरहेको छ? को तपाईँ जो भन्नु
जस्तो यति बेला वार्ताको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू पनि आएको कुराहरू सुन्यौँ है, यति बेला दुर्गा प्रसाई लगायतका व्यक्तिहरू, राजावादी समूह पनि आएको देख्यौँ।
हजुर।
अब तपाईँहरू कसको पक्षमा त, दुर्गा प्रसाई, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा स्वतन्त्र हुनुपर्छ भन्ने के हो तपाईँहरूको माग?
पहिलो कुरा पार्टीको थप्पा लगाएको मान्छे हुनु भएन, किनकि पार्टीको थप्पा लगाएको मान्छे अटोमेटिक त्यसको मानसिकतामा कट्टरपन्थी बसेको हुन्छ, बिगार्छ देश, अब काम पनि छैन। दोस्रो कुरा स्वतन्त्र युवा आउनु, स्वतन्त्रबाट चुनिएको मान्छेहरू आउनुपर्छ। हामी जो आए पनि ठिक छ। अब चाहिँ देशलाई चाहिँ नयाँ हिसाबले बनाउनुपर्छ। यो भन्ने माग छैन, तर दुई तिनजना मात्र छ नि एबल देशको लागि। हर्क साम्पाङ, बालेन शाह अनि धनगढीको मेयर हुनुहुन्छ गोपी हमालजी, उहाँ पनि राम्रो हुनुहुन्छ, 3-4 जना हुनुहुन्छ। अब आएर अनि फेरि मान्छे राम्रो मान्छे कुरा उठाउँदैन। स्वास्थ्य मन्त्री राम्रो मान्छेले छानौँ, अर्थमन्त्री राम्रो मान्छेले छानौँ न त, किन अब यिनीहरूलाई छाने? पहिलो कुरा संसद विघटन हुनुपर्छ, त्यही हो भने अरू केही छैन।
हजुर। यति बेला धार्मिक राष्ट्रको परिकल्पना पनि भइराखेको छ, विशेष गरी हिन्दू राष्ट्रका मुद्दाहरू, राजा फर्किन पर्ने कुराहरू पनि छ। तपाईँ एकजना जेनजी पुस्ताको युवा, तपाईँको धारणा चाहिँ के, हिन्दू राष्ट्र हुनपर्छ अथवा यो देश सेकुलर राष्ट्र हुन पर्यो अथवा राजा आउन पर्यो कि राष्ट्रपति चाहिँ यो देशमा रहनु पर्यो, के हुन्छ तपाईँको विचार यसमा?
एउटा कुरा हेर्नु, यदि व्यवस्था चलाउने मान्छे राम्रो भयो भने नि भित्रको तन्त्र भनेको कुनै पनि तन्त्र, राजतन्त्र, गणतन्त्र, अर्थतन्त्र, जो तन्त्र भयो भने सब के हुन्छ, नन लिभिङ थिङ हुन्छ क्या, त्यसको जानै हुन्न। त्यो भित्र चलाउने मान्छे भनेको सजीव हुन्छ कि, त्यो लिभिङ थिङ हुन्छ क्या। त्यो भित्र चलाउने मान्छे जागृत भएको मान्छेले पो त्यो तन्त्रलाई चलाउने हो त।
ओहो।
त्यसैले गणतन्त्र आओस्, लोकतन्त्र आओस्, मैले यो विरोध गर्न खोजेँ नि, तर जो भयो नि भित्र चलाउने मान्छे भए राम्रो हुन्छ। तर अब एउटा कुरा तपाईँले राजतन्त्रको कुरा गर्नुभयो होइन, एउटा राजाको कुरा गर्नुभयो, हेर्नुहोस् अब डेमोक्रेसीतर्फ लागेको मान्छे, डेमोक्रेसीतर्फ लागेको समाज एउटा राजाको परिकल्पना गर्दैन।
गर्नु पनि हुन्न, स्वाभाविक पनि हुन्न। किन भन्दाखेरि यो छैन कि अहिले उपयुक्त छैन यो। अब ल राजा आयो, राजा आए, राजा आए, राजा आए, हामीले सम्मान दिनुपर्छ, किनकि राजालाई सिँगारेको देश हो यो। राजा चाहिँ हेर्नुहुन्न। राजा आयो भने पनि के हुन्छ थाहा छ? संविधान अन्डरमा हुन्छ। संविधान अन्डरमा हुने बित्तिकै फेरि अराजकता नगरे नि त्यो अराजकता गरे सरह हुन्छ कि। अनि दोस्रो कुरा चाहिँ राजा आयो भने पनि चाहिँ संविधान अन्डरमा बस्ने राजा आउनुपर्छ। यदि आइहाल्यो भने पनि है, अब
संविधानको अन्डरमा रहने राष्ट्रपति सरहको आउन पर्यो।
कदापि आउँदैन।
राष्ट्रपति सरहको एउटा अभिभावक बनेर आउनु,
त्यो भइसकेपछि त राष्ट्रपति र राजामा के नै फरक भयो र नाम मात्रै त फरक रहने भयो नि।
नाम त्यही त भने किन आउनु पऱ्यो र भने क्या, अब किन आउनु पऱ्यो?
अब तपाईँहरूको चाहना के त? अन्तमा हामीलाई हेर्दै गर्नुभएको तमाम तमाम दर्शकहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ यहाँले?
एउटा कुरा सन्देश, सबभन्दा मेन कुरा के हो थाहा छ? संसद विघटन होस्, नयाँ व्यवस्था ढालियोस्, मार्क्सवाद लेनिनवादको जो 100% यहाँ 100% युज भएको छ नि। तपाईँलाई म एउटा कुरा भन्छु, महेन्द्र पथ भन्ने कतिलाई थाहा छ थाहा छैन? महेन्द्र नीति भन्ने, महेन्द्र पथ भनेको कस्तो धारणा थियो भन्दाखेरि महेन्द्र राजाले बनाएको देशको भौगोलिक, सांस्कृतिक, धार्मिक अनि यो जनताको स्तर हेरेर बनाएको आफ्नै चलाउने नीति थियो नि त। त्यही अनुसारको नयाँ जेनेरेसनले देशको लागि उपयुक्त नीति आफै क्रिएट गर्नुपर्छ कि।
हजुर
मार्क्सवाद लेनिनवाद भनेको युरोप कन्ट्रीहरूको लागि हो, त्यहाँको जीवनस्तर राम्रो छ, हाम्रो जीवनस्तर राम्रो छैन नि त्यति।
हजुर हजुर।
मार्क्सवाद लेनिनवादको युज गर्नलाई हाम्रो जीवनस्तर छैन क्या त्यति। तिनले भने जस्तो हामी गर्न सक्दैनौँ, किन भन्दाखेरि हाम्रो भौगोलिक अवस्था त्यस्तो छैन। देशलाई चाहिएको नीति नियम आफै क्रिएट गर्ने हो कि, अब राम्रो मान्छे राखेर देशलाई चाहिएको आफै क्रिएट गरेर चाहिँ। हजुर सन्दीप,
हस्, अन्तमा छौँ, यहाँले आफ्नो नाम बताइदिनुहोस् न।
मेरो नाम सन्दीप विक्रम चन्द, म चाहिँ सुदूरपश्चिमदेखि आएको हो।
हस्, thank you so much. यहाँहरूको माग छिटोभन्दा छिटो सम्बोधन होस्। शुभकामना। के छ त, पुरा हुन्छ त केटाहरूको माग? खै के हो के हो, केटाहरू आफै आफैमा लडेर सिद्धेला लागिसक्यो।